सरकारले जो चाहिँ राष्ट्रपति छ दुई तिहाईको कुरा छ, त्यसको कुरामा हामीले दुई चारवटा कुरामा अडान गरेका छौँ। जस्तै एमसिसी र एसपीको जस्तो राष्ट्रघाती अथवा चाहिँ देशको चाहिँ राष्ट्रघाती जो सन्धि छ यस विषयमा चाहिँ राजसभाको धार्मिक होला भन्ने नै हो। र अर्को कुरो चाहिँ पूर्व राष्ट्रपति र तपाईँको नेपालको ठुला कर्मचारीहरू, व्यापारी, शङ्कास्पद व्यापारी तपाईँको चाहिँ घरानाहरू, शङ्कास्पद सबैलाई सम्पत्ति छानबिन गर्ने खालको कानुन बनाउने हो भने श्रम संस्कृति पार्टीले आन्तरिक रूपमा बैठक बस्छ, पार्टीभित्र छलफल हुन सक्छ।
अलि मोबाइल पछाडि।
बालेन्द्र शाहलाई सहयोग हुन्छ
र अर्को कुरो अब चाहिँ त्यहाँ व्यक्तिको कुरै भयो, पार्टीको कुरा हो।
राष्ट्रपालाई।
त्यस पछाडि तपाईँको चाहिँ अर्को कुरो चाहिँ श्रम संस्कृति पार्टीले जो चाहिँ लामो समयदेखि उठाउँदै आएको र नेपालको राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको जो चाहिँ माग छ र हिजो अस्तिको आन्दोलनले जो चर्को ढङ्गले उठेको छ, यो संविधान संशोधन गरी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर्ने हो भने सोच्न सकिन्छ, आन्तरिक रूपमा छलफल हुन सक्छ।
जस्तो कि अब राष्ट्रिय हजुर अब श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय दल बनिसक्यो अहिलेको अवस्थामा, तर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको बोली उस्तै रह्यो भनेर आलोचना हुन्छ। अब त अलिकति संयम हुने कि भन्ने खालको पनि छ। जस्तो कि दार्चुलाको त्यो झोलुङ्गे पुल बनाउने, त्यहाँको टुइनलाई विस्थापित गर्ने कुरामा स्थानीय तहसँग अथवा भनौँ त्यहाँको जनप्रतिनिधिसँग समन्वय नै नगरिकन धरानमा बसेर आह्वान गर्नुभयो, त्यसको निम्ति जुन कूटनीतिक पहल हुन पर्थ्यो त्यसको निम्ति उहाँले केही पनि गर्नु भएन भन्ने ऊ पनि छ। यो विषयमा पनि तपाईँहरूको तयारी भइराखेको भन्ने छ।
विकासको सुन्नु न, दार्चुला चाहिँ नेपाल हो कि होइन?
के छ अब तपाईँहरूको धमाधम चन्दा उठाइराख्नु भएको छ,
ए यो फस्को बुङ्गो यार, छ्या।
नेपाल हो नि। धरान नेपाल हो कि होइन? नेपाल हो नि। काठमाडौँमा बसेर चाहिँ धरानको निर्णय गर्नु पाउने, काठमाडौँमा बसेर ताप्लेजुङको निर्णय गर्नु पाउने, काठमाडौँमा बसेर तपाईँको कर्णालीको निर्णय गर्नु पाउने हो भने धरानमा बसेर नपाउने भन्ने कुरा छ भने क्या। र अर्को कुरो यहाँले के कुरा बुझ्नुपर्छ भने यस्तो छ, सुन्नु न, हामीले गरिरहेका छौँ क्या, गरिरहेका छौँ, त्यहाँ हाम्रो चाहिँ टिम पठाएका छौँ, अध्ययन गराएका छौँ।
त्यहाँनिर कूटनैतिक रूपमा त्यहाँको समन्वय भएन भन्ने।
चाहिँ अहिले मोटामोटी चाहिँ दाताहरूले, सहयोगी दाताहरूले होइन, भेटीको रूपमा चाहिँ शैक्षिक सहयोगको रूपमा चाहिँ लगभग 76 लाख रुपियाँ चाहिँ जम्मा भइसकेको छ भन्ने कुरा भर्खरै यहाँ चाहिँ हाम्रो चाहिँ कोषाध्यक्षले बताइसक्नु भन्नुभयो होइन। मोटामोटी त्यसको हाराहारीमा पैसा जम्मा भयो भन्ने खालको चाहिँ त्यहाँ कुराहरू छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ कूटनीतिक पहल भन्ने कुराहरू त्यहाँ हाम्रो चाहिँ गएको छ, जहाँ चाहिँ त्यो तुइन छ त्यहाँनिर त्योभन्दा चाहिँ 100 मिटर आसपासमा चाहिँ भारतको सिमाना परेको, त्यहाँ चाहिँ परेको होइन भन्ने खालको पनि छ।
हजुर,
त्यसमा अब चाहिँ हाम्रो विज्ञ टोलीहरू हामीले पठाएका छौँ, उहाँको रिपोर्ट चाहिँ सायद आज र भोलिमा चाहिँ पेस हुन्छ।
अब त्यहाँनिर चाहिँ अब त्यो झोलुङ्गे पुल बनाउनको निम्ति चाहिँ भारतसँग समन्वय गर्नुपर्ने, त्यही कारणले अगाडि स्थानीय तहले पनि गर्न नसकेको भन्ने छ। तर अब त्यसको तपाईँहरूलाई लागेको आरोप चाहिँ हर्क साम्पाङ अलि भावनामा बगेर धरानमा बसेर वस्तुगत स्थिति पनि नबुझिकन चन्दा उठाउन थाले भन्ने आरोप छ।
चन्दालाई के चन्दा केले भन्छ होइन, जबरजस्ती मागेको हो र? होइन नि।
त्यही पनि त।
सुन्नु न, सुन्नु न, जस्तै तपाईँको त्यो पशुपतिनाथमा गएर चढाउने भनेको भेटी हो, लुम्बिनीमा गएर चढाउने भनेको चाहिँ बौद्ध गुफामा गएर चढाउने भेटी हो क्या।
क्यामेरा तल सर,
त्यो स्वेच्छाले चढाएको हो र स्वेच्छाले आमाले गरे मागेको हुँदैन।
अलि उहाँलाई अलि पछाडि सर।
र अर्को कुरो तपाईँको त्यहाँ समन्वय कुरामा तपाईँ काम अगाडि बढिरहेको छ, समन्वय छ त्यहाँ चाहिँ दार्चुलामा थुप्रै समस्या छ नि, त्यहाँ मात्रै होइन नि त। हाम्रो टिमले त्यहाँ गएर थुप्रै किसिमको चाहिँ अहिले अध्ययन गरिरहेको छ, त्यहाँ बाटोघाटोको चाहिँ अवस्था हेरिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको समन्वय भनेको गर्ने जरुरी हुन्छ, काम गर्नु पर्यो क्या, काम गर्नु।
धकल्नु केटाहरू सब बिर्सेको के, अलि धकल्नु उहाँले।
जस्तो कि अब यति बेला यहाँलाई त बालेन्द्र शाहले सरकार पक्षमा आउनको निम्ति पठाइराखेको भन्ने पनि छ। हर्क साम्पाङको हरेक पोस्टमा बालेन्द्र शाहले I love you, I love you दिइराख्नु भएको छ। अब त्यो प्रेम प्रस्तावलाई स्वीकारेर अब उहाँहरूसँग सहकार्य चाहिँ कहिले गर्ने हो तपाईँहरू? अब
प्रेम भनेको साथीभाइ बिचमा चाहिँ सम्बन्ध भ्रातृत्व भनेको चाहिँ फरक कुरा हो, राष्ट्र चलाउने कुरा फरक कुरा हो।
हजुर।
राष्ट्र चाहिँ तपाईँको चाहिँ कसैले I love you भनेकै खण्डमा आउनुहोस् गरौँ जाउँ भनेकै भन्ने खण्डमा राष्ट्रको चाहिँ हितमा र जितमा तपाईँको नागरिकको जितमा निर्णय गर्ने भनेको जो त्यो चाहिँ तपाईँको जोक हिसाबले हुँदैन होइन। अघि हामीले भन्यौँ नि धेरै कुराहरू छन् क्या। अब चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, माननीय चाहिँ हर्क साम्पाङज्यूले फेसबुक स्ट्याटस मार्फत कि संसदमा गएर अब के गर्ने भन्ने कुरा लेखिसक्नु भएको छ र हामीले भनेका छौँ संसदमा गएर विकास निकास समृद्धिको कुराहरू, समानता र अधिकारको कुराहरू भइरहन्छ, गरिरहन्छौँ, त्यो हाम्रो चाहिँ हामी गर्छौँ नै। तर त्योभन्दा प्रमुख तपाईँको चाहिँ प्रमुख कुरा के भन्दाखेरि श्रम संस्कृति पार्टीले संसदमा गएर पार्लियामेन्टमा पहिलो गएर काम के गर्छ भन्दाखेरि देश बचाउने विकास गर्छ हामीले भनिरहेका छौँ।
त्यसै कारणले गर्दाखेरि अहिले देश तपाईँको चाहिँ युद्ध मरुभूमि बनाउने हो कि बन्ने हो कि भन्ने खालको नेपालको राजनीतिक साँठगाँठ देखिया छ। त्यो बारेको मुलुकलाई बचाउनु पर्छ भन्ने चिन्तनको साथ श्रम संस्कृति पार्टी अग्रगामी ढङ्गले
अबको 2 दिनमा संसदमा पहिलो बैठक हुँदैछ, शपथ ग्रहण हुँदैछ, त्यसको लागि यहाँहरू अब देशैभरि पनि जानु भएको छ। के हुन्छ अब यहाँहरूको प्रस्तुति कस्तो रहन्छ संसदमा?
संसदमा अब चाहिँ हाम्रो चाहिँ नरम नै रहन्छ, यताउता चाहिँ हामीलाई साह्रै त्यो चाहिँ के भन्नु सामान्य सुरु त अब सुरु
प्रतिपक्षीय भूमिकामा देखिनुहुन्छ।
प्रतिपक्षको मान्यता किन दिने हुन्न थियो?
अह
राष्ट्रिय दलको मान्यता दिइसके पछाडि त्यसमा तपाईँको चाहिँ कि त महादल र राष्ट्रिय दल भन्नु पर्यो, सबैले राष्ट्रिय दल भन्ने अनि तपाईँको चाहिँ 10 सिटभन्दा माथि आएकोले सिट दिने, त्योभन्दा कम सिटलाई चाहिँ नदिने भन्ने जुन चाहिँ तपाईँको राज्यको विभेदपूर्ण संवैधानिक तपाईँको चाहिँ यो चाहिँ नीति छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ पोलिटिक्स गर्न चाहन्छौँ।
अह
यो हाम्रो लागि मात्रै होइन, हामीलाई बरु नदिँदा भयो।
उहुँ,
श्रम संस्कृति पार्टी तपाईँको राज्यको तपाईँको सेवा दिँदैमा नदिँदैमा केही फरक पर्दैन होइन, तर तपाईँको अन्य दल र अन्य तपाईँको चाहिँ पार्टीहरू पनि छन्।
उहुँ, उहुँ।
त्यसै कारणले गर्दा यो विभेदपूर्ण जुन चाहिँ तपाईँको नीति छ यो चाहिँ ठिक छैन।
दुई तिहाईको सरकार बनाउनको लागि श्रम संस्कृति पार्टीलाई पनि सरकारमा लिएर जाने मिलाउने भन्ने खालका हल्ला पनि सुनिन्छ क्या। तपाईँहरू सरकारमा जानुहुनेछ वा प्रतिपक्षमा, के छ तपाईँहरूको योजना?
त्यसमा चाहिँ हामीले भनेका छौँ, यहाँले कसरी बुझ्नु पर्यो भने त्यो राष्ट्रियताको सवालमा केही मुद्दाहरू मिलेको खण्डमा सोच्न सकिन्छ, छलफल गर्न सक्छौँ आन्तरिक पार्टीभित्र।
भनेपछि केही उच्च तलमाथि भएको खण्डमा तपाईँहरू सरकारमा हुनुहुनेछ।
हेरौँ, छलफल गर्छौँ।
अहिले भर्खरै मात्रै यो अहिले चलिरहेको सरकारले चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व आइजी खापुङ र गृहमन्त्री लेखकलाई चाहिँ 10-10 वर्ष सजाय सुनाएछ नि त। तपाईँहरूको भनाइ के छ यसमा?
त्यो चाहिँ अब मैले ठ्याक्कै अब लेटेस्ट न्युज सुनाउनु भयो, म व्यस्त भएर हेर्नु पाइनँ होला होइन, नदेखेको कुरा बोल्नु हुँदैन, के छ त्यो हेर्छु हामी।
हस्, धन्यवाद।
यो भिडभाड छ, यो के का लागि विशेष ल भन्नुहोस् अब।
अब आज चाहिँ हाम्रो माननीयजी आउँदै हुनुहुन्छ नि त धरानबाट, त्यसकै लागि हो। र अनि यहाँ आर्यनजी, माननीय आर्यनजी पनि आउनु भएको छ, त्यसै लागि भेटघाट स्वागतको लागि।
फुलमाला बोकेर आउनुभयो तपाईँ? फुलमाला बोकेर आउनुभयो?
हामी खाता बोक्छौँ, म फुलमाला बोक्दिनँ।
बोक्नुहुन्न।
खाता बोक्छौँ के, खातामा कति राम्रो हुन्छ त, welcome लेखेको हुन्छ त्यहाँ, स्वागतम लेखेको हुन्छ, अष्टमङ्गल लेखेको हुन्छ, त्यो लिएर आएको छु के।
तर उहाँले त भन्नुभएको थियो मलाई फुलमाला सुलमाला केही बोकेर आउनु पर्दैन भनेर भन्नुभएको थियो त अध्यक्षले।
त्यही भएर त फुलमाला नबोक्ने भेटे। अब खाता पनि कति लाउनु कि, नलाए नि हुन्छ के, यसपालि स्वागत मात्रै गर्ने, यसो हात मात्रै जोडे पनि हुन्छ।
भनेपछि अब यहाँबाट उहाँ कहाँ सिधै सिंहदरबार प्रवेश गर्नुहुन्छ?
होइन होला हौ आज त, होइन होला आज त।
आज होइन?
अब भोलि पर्सिको दिनतिर हो कि, 13 गतेको लागि हो नि त तयारी हुनुपर्ने।
12 गते,
12 गते कि 13 गते?
12 गते,
अघि कसले भन्दा 13 गते भनेर मरे मलाई फेरि।
12 गते उहाँहरूको शपथ ग्रहण छ भन्ने कुरो आयो,
भनेपछि आज 10 11 भोलि त जानुहुन्छ क्या त्यसो भने है।
जानुहुन्छ होइन त?
ल
सिंहदरबार थर्कमान हुन्छ
अब के हुन्छ त्यो चाहिँ थाहा छैन है, नचाहिँदो।
होइन? हर्क साम्पाङले सिंहदरबार हल्लाउँछ भन्ने कुरो छ नि त यहाँ।
अब देखिहाल्छ नि सबैजनाले, हामीले किन बोलेर बस्नु पर्यो होइन।
भनेपछि कुरेर बसे हुन्छ हर्क साम्पाङले के गर्छन्?
के हुँदो रहेछ भन्ने कुरा सबै एक्साइटेड भएर बसिरहेको छ त।
तपाईँ पनि एक्साइटेड हो होइन त?
छु म पनि। राम्रो कामको लागि उहाँले चाहिँ आवाज उठाउनुहुन्छ भन्ने कुरा।
बालेन शाहलाई बधाई नै दिनु भएन अरे तपाईँले, बालेन शाहलाई बधाई नै दिनु भएन अरे
काम राम्रो गरेपछि गर्ने हो, बधाई दिने हो।
होइन?
किनभनेदेखि उहाँलाई चाहिँ त्यो बेला प्रधानमन्त्री बन्नु पर्यो भनेर जेनजेहरूले भन्दाखेरि उहाँ निक्लिनु भएन नि त। त्यहाँदेखि मलाई अलिक चित्त दुखेको छ कि, अनि मलाई बधाई सधाई केही पनि दिनु मन नलागेको छ, त्यो कारणले हो।
अनि चुनाव जितेर
पहिला त एकदम मनपर्ने मान्छे हो नि त हामीलाई,
आएर प्रधानमन्त्री बनिसक्नुभयो, 13 गते बन्दै हुनुहुन्छ, नदिने बधाई?
त्यस पछाडि दिन्छु नि त, बनिसकेको छैन नि त होइन।
ए बनिसकेपछि मात्र दिने।
बनिसकेपछि दिने नि त, अझै राम्रो काम गर्दै गयो भने झनै दिने होइन।
ल जय माता त्यसो भने, धन्यवाद धन्यवाद।
ल जय माता।
हर्क साम्पाङमा भोट हो कि धरानमा भोट हो?
यस्तो छ, त्यो भोट भन्दा पनि श्रम संस्कृति पार्टी नेपालको इतिहासमा पहिलो इतिहास, 3 महिनामा दल दर्ता गरियो राष्ट्रिय पार्टी बन्ने इतिहास चाहिँ पहिलो इतिहास। र हर्क साम्पाङ श्रद्धेय अध्यक्षले धरानमा पानी पोखाएको लिएर विभिन्न चाहिँ विकासहरू लिएर चाहिँ बोलेको राख्नुभयो। त्यस्तै तपाईँको चाहिँ श्रम संस्कृति फेरि पार्टीले जन्मन साथ तपाईँको 3 महिनामा राष्ट्रिय पार्टी बन्ने इतिहास रचेको छ। र अरू कुरा के भन्दाखेरि अब हाम्रो पार्टीको चुनाव चिन्ह माननीयज्यू भोट हाल्न मन लागेको, तर चुनाव चिन्ह राम्रोसँग नचिनेको। सुरुमा माटो कि माटो भनेको थियौँ, अब माटो लाँदाखेरि चुनाव चिन्ह खास नचिनेको हुनाले सबैलाई भन्न चाहन्छु अञ्जनी राईको माटो अन्जुलीमा रहेको माटो हुँदा अलिक आम नागरिकहरू झुकेको अवस्था पनि छ। र अर्को कुरो अब चाहिँ चुनाव चिन्ह सबैले नचिनेको अवस्था पनि हो। अब भोट हाल्नु चाहिँ मन लाग्ने, हर्क साम्पाङको अनुहार भए चाहिँ अब भोट ठ्याक्कै आउँथ्यो नि होइन, चिनिहाल्थ्यो ठ्याक्कै त्यहाँ। अब त्यो तपाईँको चुनाव चिन्ह हर्क साम्पाङको अनुहार राख्नु नमिल्ने, त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति झुकेको अवस्था हो। र अर्को कुरो के भन्दाखेरि उहाँहरू यस्तो हो, हर्क साम्पाङ आफैमा चाहिँ एउटा फरक व्यक्ति जो आफैले कसैको बुइ नचरी आफ्नो बलबुत्ता र आफ्नो इमान्दारिता जगमा उभिएर राष्ट्रिय पार्टी निर्माण गर्न सफल भए हर्क साम्पाङ र आफ्नै जगमा उभिए नि। अब अरू त कता कता तपाईँको कसैको बुइ चरे अब कता कता साँठगाँठ गरेका छन्, त्यो कुरा यहाँले बुझिहाल्नुहुन्छ, अलिक धेरै नभन्नु त्यो बारेमा।
हस्, thank you so much.
धन्यवाद, thank you so much.
उहाँकै हातमा छ।